सम्मान्य सभामुख महोदय, केही दिन यता देशभरि भइरहेका डरलाग्दा घटनाहरूले हाम्रो सुरक्षा व्यवस्थाको गम्भीर कमजोरीलाई उजागर गरिरहेको तर्फ मैले यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। यही फागुन 24 गतेदेखि चैत्र 3 गतेसम्म 9 दिनमा काठमाडौँको शान्तिनगरमा, कालीगण्डकी नदीमा, गोकर्णेश्वरको बागमती खोलामा र देशका विभिन्न भागमा 15 जनाको शव फेला परेको तथ्याङ्क बाहिरिएको छ। धनुषामा पनि हत्याका विभत्स घटनाहरू अगाडि आएका छन्। प्रहरी हवलदारकै ज्यान पनि गएको देखिन्छ। सरसर्ती हेर्दा आर्थिक वर्ष 2079-80 मा 501 जनाको हत्या भएको देखिन्छ। त्यसको मतलब हरेक 3 दिनमा 5 जनाको यसरी मृत्यु भएको देखिन्छ। सभामुख महोदय, म एकजना चिकित्सकको नाताले एउटा मानिसको ज्यान जोगाउन हामी घन्टौँ घन्टा 72 घन्टासम्म पनि भोक निन्द्रा केही नभनेर एउटा चाहिँ मान्छेको ज्यान जोगाउन दौड्ने मान्छे हो र आज आएर चाहिँ एउटा चाहिँ सरकारको अकर्मण्यताको कारणले चाहिँ यत्र मान्छेले एउटा लुगा च्यातेको भरमा पनि ज्यान गुमाउनु परेको देख्दा धेरै नै चित्त दुख्छ सभामुख महोदय। सभामुख महोदय, यो घटनाहरूले चाहिँ सरकारको उपेक्षा, कमजोर सुरक्षा व्यवस्था र अपर्याप्त आपतकालीन तयारीको स्पष्ट सङ्केत गरिरहेको छ। यो सामान्य घटना होइन सभामुख महोदय, यो गम्भीर राष्ट्रिय चिन्ताको विषय हो भन्न चाहन्छु। हामीले कानुनी प्रवर्धनमा ढिलासुस्ती र अनुसन्धानमा कमजोरी रहेका कुरा, कार्यस्थलमा सुरक्षाका मापदण्ड अभाव भएको कुरा, आपतकालीन तयारी र सुरक्षा पूर्वाधारमा कमी भएका कुरा र महिला तथा बालबालिकाको सुरक्षामा कमजोरी रहेको कुराले धेरै चाहिँ गम्भीर चिन्ताको विषय बनेको छ। सभामुख महोदय, सरकारले यस्ता शङ्कास्पद घटनाहरूमा तत्काल र पारदर्शी अनुसन्धान गरोस्, कार्यस्थलमा सुरक्षा नियमहरूको प्रभावकारी कार्यान्वयन र निरीक्षण व्यवस्था बलियो पारोस्, सहरी क्षेत्रमा सार्वजनिक सुरक्षा पूर्वाधारमा लगानी गरी सुरक्षा प्रणाली सुधार गरोस्, महिला र बालबालिकाको लागि विशेष सामाजिक सुरक्षा नीति तुरन्त लागू गरोस् र।